आश्विनी जब भैरवा उहाँहरू भैरवा आउनुभयो, जब मेरो गाडीमा चढ्नुभयो उहाँहरू, मैले डाइभर लगेको थिएन, मेरो गाडीमा चढेपछि उहाँले म प्रोड्युसर हो नचिनेर डाइभर भनिदिनु भयो मलाई। ल भन्नुहोस् अब।
तपाईँलाई डाइभर भनेर पानी किन्न पठाउनु भएन नि उहाँले।
झोला राख्नु आयो मलाई।
यो झोला राखिदिनुहोस् त भनेर।
अनि जुत्ता भन्न लाग्छ तपाईँले यत्रो आँखाले हेर्नुभयो मलाई होइन, मैले सुनाएँ होइन।
अनि पछि ऋषि सरले उहाँ प्रोड्युसर हुनुहुन्छ भनेपछि सब शान्त रह, शान्त रह भाइ, शान्त रह।
कहिलेकाहीँ लागेन मलाई प्रपोज गरौँ कुनामा लगेर भनेर?
होइन होइन, त्यस्तो त छ्या। होइन, त्यस्तो त केही लाग्दैन।
होइन, कति तपाईँहरू तिनजना श्रीमान हुनुहुन्छ यतिखेर, श्रीमती एकजना हुनुहुन्छ, दुईजना श्रीमान कता जानुभयो?
होइन, श्रीमान हो कि अब
खै कहाँ गयो, खोइ मऱ्यो।
बोयफ्रेन्ड हुन् कि भन्ने पनि 8 गते थाहा पाउनुहुन्छ होइन।
किन पोस्टरले त्यो जनाइरहेछ नि त, पाँचजना अनि द्रौपदी होइन एकजना।
त्यहाँ यस्तो छ हेर्नुहोस्, एकजना मरेकै छ, अब सुटिङ गर्नमा मर्यो कि अगाडि कि पछाडि थाहा छैन, पछि थाहा पाउनुहुन्छ। अब अरू त अब ठ्याक्कै 5जना पनि हामी भन्न चाहेनौँ, त्यो त्यतिलाई त 8 गते कुटिदिनुहोस् न, शुक्रबार फर्स्ट सो हेरिदिनुहोस्।
सबै नफुटाइदिनुहोस् न।
जेठा चाहिँ उहाँ होला, माइलो तपाईँ हो, कान्छो उहाँ जस्तो लाग्यो।
कठै बिचरा कहाँ जेठा होला नि,
मलाई जेठो
भनेपछि के हाम्रो सर चाहिँ जेठो हुनुहुन्छ, प्रोफेसर साहब चाहिँ होइन?
छैन।
21 वर्ष उहाँ त।
उहाँ 21, उहाँ 22,
20।
म चाहिँ 18 वर्ष।
रविजी, जस्तो यो चलचित्रमा तपाईँले उहाँ नायिकाजीसँग काम गर्दा कतिको सहज भयो? जस्तो योभन्दा अगाडि म्युजिक भिडियो पनि गर्नुभएको छ तपाईँले होइन, गीत पनि धेरैजनासँग गाउनु भएको छ, भिडियोमा उहाँसँग स्क्रिन सेयर गर्दा कस्तो आयो, मजा आयो कि के छ?
अनि मलाई ठिक लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो हुनुहुन्छ उहाँ।
राम्रो लाग्यो।
अब किनभने सिनेमा हो, अब म जाँदाखेरि कहीँ बिग्रिनु पो हो कि भन्ने डर हुन्छ नि त मान्छेको, होइन? सो मैले गर्न सक्छु कि सक्दैन, मेरो लागि त नौलो कुरा थियो त्यो हिसाबले पनि। अलिकति मैले सक्छु र भन्ने काम गरिसक्यो भने चाहिँ, एक्सर्साइज गरिसक्यो, वर्कसपहरू जोइन गरिसक्यो भने चाहिँ मलाई यसरी पो रहेछ बस्ने टाइपको हुन्छ नि त, त्यो हिसाबले पछि चाहिँ सजिलो हुँदै गयो।
चैत्र 8 द्रौपदीको साथ।
गते।
8 8।
द्रौपदी त मक्ख पर्नुभयो त।
मेरै नाम छ, मेरै टाइटल छ।
यतिखेर हामीसँग द्रौपदी चलचित्रका टिम हुनुहुन्छ। यही चैत 7 गते, 8 गते होइन, शुक्रबारको दिन भनौँ होइन, शुक्रबारको दिन देशको सबै हलहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
8 गते।
आज द्रौपदी भन्ने बित्तिकै हामीले 5जना श्रीमानका एउटा श्रीमती भन्ने नेपाली समाजमा चाहिँ दिमागमा आउने गर्छ। आज चाहिँ 3टा श्रीमान र एकजना श्रीमती आउनु भएको छ। के छ यसमा द्रौपदी यही कथामा आधारित हो अथवा के हो हाम्रो डाइरेक्टरजीबाट चाहिँ?
तपाईँले त्यो नाम द्रौपदीको नाम उच्चारण गर्दै गर्दाखेरि पक्कै पनि केही छ भन्ने तरिकाले महाभारतसँग कनेक्ट गर्न खोज्नुभयो, त्यो राम्रो कुरा हो होइन। द्रौपदी किनकि महाभारत हाम्रो ग्रन्थ, हाम्रो त्यो टाइटलसँग जोडिन पाउँदा नै गर्वको कुरा हो। द्रौपदीलाई यत्तिकै द्रौपदी माताले अगाडि लगिदिनुहुन्छ, यस कारणले पनि भाइब्स आउँछ होइन। तर यसमा चाहिँ अब 3टा श्रीमान हो कि 4वटा, एकजना अर्को आउँदैछ कि अथवा एकजना मरियो कि बिचमा होइन, अथवा 5जना हुनुहुन्छ भन्ने चाहिँ तपाईँले 8 गते थाहा पाउनुहुन्छ। तर यहाँ केही श्रीमानको खेलो चाहिँ हुनसक्छ।
सेन्सरमा समस्या कतिको भयो?
सेन्सरमा समस्या हुने तरिकाले नै गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अहिले सेन्सरको कुरा सोधिहाल्नुभयो। हिजो जस्तो जे थियो काट्नुपर्छ भन्ने भन्दा पनि सेल्फ सेन्सरसिपको अवधारणा ल्याउँदैछौँ हामीले चाहिँ। त्यो भनेको चाहिँ के काट्न हुन्छ हुँदैन आफै बुझेर गर भन्ने एउटा थियो। अर्को चाहिँ सर्टिफिकेसनतिर जाँदैछौँ हामी। म के बनाउने हो मैले बनाउन पाउनुपर्छ, काट्नु हुँदैन, तर त्यसलाई चाहिँ के सर्टिफिकेट दिने भन्ने चाहिँ सेन्सर बोर्डले दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। मलाई चाहिँ सबै वर्ग सबै दर्शकले यो 5 वर्षको बच्चाले हेर्दा पनि इन्जोय गर्ने कन्टेन्ट छ। हजुरआमा हजुरबाहरूले हेर्ने बेला पनि हेर्दा पनि मजा आउनेछ, किनकि उहाँहरूले यस्तो चिज थियो, धन्न नातिनीहरूले यस्तो राम्रो चिज ल्याइदिएछन्, हामी हेर्न पायौँ, यो नेपाल यस्तो राम्रो छ भन्ने अरूले थाहा पाएको थिएनन् भन्ने हुने भयो भने अहिले आउँदै गरेका टिनेजर्स मात्रै नभएर अझ त्योभन्दा भर्खरको बच्चा नानी बाबु नानीहरूले त अहिले पढ्दै गर्दाखेरि उहाँहरूलाई यो चिजहरू, यो चिज बनाउँदैछ, यो चिज भोलि उहाँहरूले थाहा नपाउन पनि सक्नुहुन्थ्यो होला क्या। एउटा त्यही भएर चलचित्र मात्र नभएर दस्तावेज पनि भन्न चाहन्छु म। यो विविध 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 कुराले गर्दाखेरि चाहिँ द्रौपदी त्यहाँसँग कनेक्ट भएको छ, त्यस कारणले केही छ, त्यस कारणले हेर्नुपर्छ 8 गते भन्न चाहन्छु म।
रवि ओटजीलाई चाहिँ तपाईँले उहाँलाई नै खेलाउँछु भनेर त्यो क्यारेक्टर लेख्नु भएको थियो कि त्यसमा पहिला अर्कै मान्छेले अभिनय नगरेर उहाँलाई लिनु भएको हो कि के हो खास?
खासमा रवि सेलेक्ट हुनुभन्दा पहिला खासमा कोही पनि सेलेक्ट भइसक्नु भएको थिएन।
गायकलाई तपाईँले नायक बनाउनु भयो?
त्यति बेला चाहिँ रवि र हामी म्युजिकमा काम गरिरहेको थियौँ। पहिला मैले एउटा गीत लेखेको थिएँ, त्यो गीतमा चाहिँ रविको उतैको भाइ अनि उसको मेरो पहिलादेखिको चिनजान सम्बन्ध, ऊ आइडल नहुँदै बेलादेखिको सम्बन्ध चिनजान थियो। र हामीले काम गर्न फेरि पाएको थिएनौँ, यो पहिलोचोटि काम गरे हो। अनि यो गीत चाहिँ मैले भाइलाई दिनुपर्छ, उसले न्याय दिन्छ, राम्रो गर्छ, उसको सबै टोन सोन उताको लवज उसको स्टाइल अनुसार भनेर पहिला उसलाई गीत गाउन दिने कुरा चलिरहेको थियो। त्यसपछि अलिकति केही कम्पोज नयाँ केही पाए हुन्थ्यो, रवि केही छ तिम्रो त्यस्तो भने दाइ मैले सोचिरहेको थिएँ कम्पोज गर्छु भनेर, छ म एक दुईवटा सुनाउँछु भने एक दुईवटा ल्याएपछि यो कर्णाली काटौँला यस्तो क्याची लाग्यो कि त्यो हिट गरिहाल्यो त्यसले। अनि त्यसपछि अहिले तपाईँले बिर्सिनु होला फेरि यो त्यसपछि चाहिँ यो गराउने भनिसकेपछि हामी धेरै भेट भइराख्न थाल्यो क्या, चिया कफी भेटघाट भइराख्दाखेरि एउटा क्यारेक्टर आयो, भाइ एउटा छ है तिमीले गर्ने भए, दाइ म सक्छु र मलाई हुन्छ हुन्छ भने त गरौँ न दाइ, पर्दामा आउनु त मलाई पनि मन छ नि भनेपछि त्यसपछि सिक, क्लास गर, केही टाइम एक्सर्साइज गर, प्र्याक्टिस गर, त्यसपछि गरौँला भनेर हामीले त्यसरी गरेको।
बुढेसकालमा त्यो
रवि मोटामोटी माइन्डमा सेट चाहिँ क्यारेक्टर लेखिसकेपछि चाहिँ भएको हो।
ए त्यस्तो
त्यसपछि अडिसन मार्फत अन्य कलाकारहरू छानिनु भएको हो।
बुढेसकालमा हिरो बन्नु भएको छ, कस्तो हुँदो रहेछ?
हजुर
सेतो कपाल सेतो भएर त्यसै पनि 55 वर्ष पुगिसक्नु भएको छ तपाईँ पनि जुनियर अहिले होइन?
यस्तो हुन्छ, यस्तो हुन्छ। अघि तपाईँले मैले हिसाब गर्दाखेरि तपाईँले भन्नुभएको थियो म चाहिँ 28 वर्षको, तपाईँ ठ्याक्कै 22 जस्तो देखिने भन्नुहुन्थ्यो मलाई होइन, तर म 28 भए पनि 22 जस्तो देखिया छु नि।
कारण के हो खास?
त्यस कारणले तपाईँ नरिसाउनुहोस्, तपाईँ केही हुँदैन, मभन्दा अलिक बुढो देखिए पनि होइन।
मलाई ठोकिनु भयो।
यसमा यस्तो छ, मभन्दा बुढो दुईजना एकजना देखाइएको छ, अनि मभन्दा सानो फुच्चे भाइ देखाइएको छ, अनि म चाहिँ अब एकजना 20 देखाइएको छ नि, म 22 जतिको त खेल्न पर्यो भनेर चाहिँ मैले आफै खेलेको यसमा चाहिँ।
नायक दाजु के छ, आफूभन्दा अलिकति एजेड को स्टार हुँदाखेरि काम गर्न कतिको सजिलो हुँदो रहेछ?
मेन चाहिँ सिक्न पाइन्छ धेरै कुराहरू होइन, अनि त्यो सिनियर भएपछि अभियसली सिक्न पाइन्छ। अनि अर्को कुरा चाहिँ उहाँले चाहिँ क्यारेक्टरहरू चाहिँ म्याच हुने खालको राख्नुभएको छ क्या। भाइ भनेपछि भाइ जस्तो देख्नु पऱ्यो, दाइ भनेपछि दाइ जस्तो देख्नु पऱ्यो नि त। एज ग्याप देख्ने हिसाबले चाहिँ उहाँले क्यारेक्टर चुज गर्नुभएको छ। सो त्यो चाहिँ त्यो मुभी हेर्नुभयो चाहिँ अभियसली त्यो एकदम राम्रो रहेछ, यो क्यारेक्टर चाहिँ कस्तो फिट राख्नुभएछ भनेर चाहिँ हजुरले फिल गर्नुहुन्छ हजुरहरूले चाहिँ।
तपाईँले पहिलो टेक जब गर्नुभयो नि, क्यामेरा आयो नि अगाडि, ठ्याक्क क्यामेरा अगाडि जानुभयो तपाईँ सुरुको दिनमा जुन टेक लिने बेलामा, त्यो बेला कस्तो भएको थियो?
हजुर।
भूकम्प, कतिपय नयाँ कलाकारको त भूकम्प जस्तो फिल हुन्छ अरे क्या, त्यसमा तपाईँले लाग्यो कि लागेन?
नै नै त्यो मैले क्यामेरा फेसै गरिसकेको छु पहिलेदेखि नै।
ए
मैले अलरेडी एउटा मुभी गरिसकेँ। मेरो नेपाली मुभी चाहिँ यो डेब्यू मुभी हो। सो त्यसको लागि चाहिँ एकदम ग्रेटफुल छु वान्स अगेन। अनि अर्को कुरा चाहिँ क्यामेरा फेस मेरो गरिरहेको बानी थियो। सो त्यो पार्टलाई चाहिँ साइडमा राखौँ। अर्को चाहिँ ए द्रौपदी मुभी गरिरहेको छु है भनेर फर्स्टमा त नर्भस थिएँ, यो गड प्लिज हिट होस् भनेर त्यो एउटा प्रे चाहिँ गरेर मैले स्टार्ट गरेको थिएँ। त्यो चाहिँ मलाई याद छ।
रविजी, जस्तो हो यो चलचित्रमा तपाईँ अनुबन्धित हुनुभयो नि, जसरी उहाँ ऋषि सरले तपाईँ हुन्छ, तपाईँ खेल्नुहुन्छ भनेपछि तपाईँले पहिले क्या मलाई हुन्छ र भन्ने टाइपको दिनुभयो अरे क्या, त्यो चाहिँ कहाँबाट आयो तपाईँलाई?
त्यो चाहिँ अब यस्तो पनि भयो, अब सक्, किनभने सिनेमा हो, अब म जाँदाखेरि कहीँ बिग्रिनु पो हो कि भन्ने पनि डर हुन्छ नि त मान्छेको होइन।
लोभ लाग्यो नि क्यारेक्टर देखेर होइन।
सो मैले गर्न सक्छु कि सक्दैन, मेरो लागि त नौलो कुरा थियो त्यो हिसाबले पनि। अलिकति मैले सक्छु र भनेर काम गरिसक्यो भने चाहिँ, एक्सर्साइज गरिसक्यो, वर्कसपहरू जोइन गरिसक्यो भने चाहिँ मलाई यसरी पो रहेछ बस्ने टाइपको हुन्छ नि त। त्यो हिसाबले पछि चाहिँ सजिलो हुँदै गयो त्यो।
सिनेमामा तपाईँले डान्स पनि गर्नुभयो होला, गीत पनि गाउनु भएको छ पक्कै पनि होइन, दर्शकलाई थाहा नै भएछ तपाईँ त्यसै पनि नायक खेल्नु भएको छ।
हजुर।
यतिखेर तिनजना नायक हुनुहुन्छ त्यो चलचित्रको, मैले देखेअनुसार पोस्टरमा देखेअनुसार बराबरको देखाउनु भएको छ नि डाइरेक्टर साहबले होइन। हाम्रो ऋषि सरसँग काम गर्दा चाहिँ कतिको सहज तपाईँलाई भयो, सहजीकरण भयो?
अब सहज त धेरै सहज भयो, किनभने अब मैले सुनेअनुसार चाहिँ अब एकदम के गाली गलोज दुनियाँ हुन्छ यताउति भन्थे होइन। तर मलाई चाहिँ ट्रु भन्दाखेरि चाहिँ अब यसो हामी चाहिँ मस्त डोल्पा घुमेर एउटा सिनेमा सुट गरेर आए जस्तो फिल भयो।
सिनेमा सुट गरेर आउनुभयो कि पिकनिक गरेर आउनुभएको जस्तो फिल भयो?
मतलब त्यति एकदम टेन्सन भएन नि त, एकदम कुल तरिकाले काम गर्यो, त्यही भएर पनि एक हिसाबले काइन्ड अफ पिकनिकै गयो जस्तो पनि भयो होला जस्तो लाग्छ।
जस्तो तपाईँले 26 टेक खाँदै गर्दा, सुन्नु न, 26 टेक जब सुरुमा खानुभयो भने डाइरेक्टर साहबले आरोप लाउनु भएको थियो होइन, अब त्यो बेलामा प्रोड्युसरको मुख हेर्नु भएको थियो? त्यो बेला त पहिला पहिला रिल बेला त प्रोड्युसरको मुख झन् सानो हुन्थ्यो अरे, उहाँको चाहिँ कस्तो थियो त्यो बेलामा एक्सप्रेसन?
उहाँको त यस्तै थियो, अहिले पनि यस्तै भयो, त्यतिखेर पनि यस्तै हुनुहुन्थ्यो उहाँ। ए राम्रो गरौँ भने बस सक्यो।
भनिन्छ नि त कलाकारले के
अब हजुरले प्रोड्युसरको कुरा जोड्नुभयो, म यति कुल मान्छे हो भने जस्तै एउटा कहानी सुनाउँछु हजुरलाई।
एकदमै।
आश्विनी जब भैरवा उहाँहरू भैरवा आउनुभयो, जब मेरो गाडीमा चढ्नुभयो उहाँहरू, मैले डाइभर लगेको थिएन, मेरो गाडीमा चढेपछि उहाँले म प्रोड्युसर हो नचिनेर डाइभर भनिदिनु भयो मलाई। ल भन्नु ल भन्नुहोस् अब भनेपछि म त्यस्तो टाइप उहाँले उहाँ त्यस्तो गरी कुन कलाकार के कसरी भनेर चाहिँ मैले चाहिँ त्यो इन्टरफेयर गरिनँ क्या, मैले ऋषिजीलाई छोडिदिएँ।
अब कति कुल होला नि।
तपाईँलाई डाइभर भनेर पानी किन्न पठाउनु भएन नि उहाँले।
झोला राख्नु आयो मलाई।
यो झोला राखिदिनुहोस् त भनेर।
अनि जुत्ता भन्न लाग्छ तपाईँले यत्रो आँखाले हेर्नुभयो मलाई होइन, मैले चिनाएँ होइन।
अनि पछि ऋषि सरले उहाँ प्रोड्युसर हुनुहुन्छ भनेपछि सब शान्त रहो, शान्त रहो भाइ, शान्त रहो।
बिन्दास प्रोड्युसर हामी सुटिङ गरिरहेको थियौँ भने टाढा टाढा सेटमै नै आउने प्रोड्युसर गर्नुहोस् यार।
जस्तो तपाईँहरू तिनजना श्रीमान हुनुहुन्छ यतिखेर, श्रीमती एकजना हुनुहुन्छ, दुईजना श्रीमान कता जानुभयो?
होइन श्रीमान हो कि अब
खै कहाँ गयो, खोइ मऱ्यो।
बोयफ्रेन्ड हुन् कि भन्ने पनि 8 गते थाहा पाउनुहुन्छ होइन।
किन पोस्टरले त्यो जनाइरहेछ नि त, पाँचजना अनि द्रौपदी होइन एकजना।
त्यहाँ यस्तो छ हेर्नुहोस्, एकजना मरेकै छ, अब सुटिङ गर्नमा मर्यो कि अगाडि कि पछाडि थाहा छैन, पछि थाहा पाउनुहुन्छ। अब अरू त अब ठ्याक्कै 5जना पनि हामी भन्न चाहेनौँ, त्यो त्यतिलाई त 8 गते कुटिदिनुहोस् न, शुक्रबार फर्स्ट सो हेरिदिनुहोस्
जेठो चाहिँ उहाँ होला, माइलो तपाईँ हो,
सबै नफुकालिदिनुहोस् न।
कठै बिचरा यति केटाकेटी कहाँ जेठा होला नि,
कान्छो उहाँ जस्तो लाग्यो।
मलाई जेठो
भनेपछि के हाम्रो सर चाहिँ जेठो हुनुहुन्छ प्रोड्युसर साहब चाहिँ होइन?
छैन।
21 वर्ष उहाँ त।
उहाँ 21, उहाँ 22,
20
म चाहिँ 18 वर्ष।
रविजी, जस्तो यो चलचित्रमा तपाईँले उहाँ नायिकाजीसँग काम गर्दा कतिको सहज भयो? जस्तो योभन्दा अगाडि म्युजिक भिडियो पनि गर्नुभएको छ तपाईँले होइन, गीत पनि धेरैजनासँग गाउनु भएको छ, भिडियोमा उहाँसँग स्क्रिन सेयर गर्दा कस्तो आयो?
हो,
मजा आयो कि के छ?
अनि मलाई ठिक लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो हुनुहुन्छ उहाँ।
राम्रो लाग्यो। कहिलेकाहीँ लागेन उहाँलाई प्रपोज गरौँ कुनामा लगेर भनेर?
होइन होइन, त्यस्तो त छ्या। होइन होइन, त्यस्तो त के लाग्दैन।
होइन, कति हामीले सुन्छौँ क्या रमाइलो, अलिकति मैले दर्शकलाई अलिकति इन्टरटेनमेन्ट पनि गरौँ भन्न खोजेको। ऋषि सर, जस्तो तपाईँ मैले अघि भनेपछि क्या बुढेसकालमा हिरो बन्दा चाहिँ कस्तो लाग्दो रहेछ?
म चाहिँ
यस्तो भयो क्या तपाईँ जस्तै अघिको प्रश्न तपाईँले अघि भने यस्तो इगो राख्नु भएको रहेछ, तपाईँ मभन्दा यङ देखिनु भएको छ, ओके मभन्दा यङ देखिनु भएको छ, यति भन्दै अवधानमा पर्नुभयो। अनि अर्को चाहिँ कस्तो भने अघि जस्तो अब महानायक राजेश हमाल कति वर्षको हुनुहुन्छ अहिले? 25। म वास्तवमा म 26, सुन्नु न, वास्तवमा म 26 भएको छु, तर म 26 भन्यो भने राजेश दाईको दाई हुन मिल्छ म, त्यो कारणले म कति 22 कि 24 रे,
जयकिशन बस्नेत 18।
22।
22 भएको हो खासमा।
तपाईँले योभन्दा अघिल्लो चलचित्र धेरै बनाउनु भयो तर कुनैमा पनि अभिनय गर्नु भएन।
हजुर मलाई यसमा यस्तो क्यारेक्टर भेटाएँ कि त्यो मैले बाहेक अरूले गर्यो भने त्यति धेरै मैले जति गर्छु होला, यो पात्रलाई बुझेको छु होला, मै गरौँ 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 वाला यति यति काम म देखाइदिउँ न भन्ने टाइपको मलाई भाइब्स आयो यो पात्रमा चाहिँ। त्योभन्दा पहिला पनि त म खेल्न सक्थेँ, तपाईँले आफै मेरो उत्तर त्यसैमा छ, किनकि मैले आफै निर्माण निर्देशन गरेका चलचित्रमा खेल्न पाउँथेँ। तर यो विशेष छ भनेको थिएँ नि मैले अघि पनि, यो विशेष छ के यसमा जोडिन पाउनु चाहिँ भोलि यो चलचित्र कहाँसम्म पुग्छ, विभिन्न अवार्ड अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्यो, अहिले थोरै कास्टिङमा देखाइरह भनेपछि भोलि यो केही यो इतिहासमा रहने चिजमा म पनि देखिौँ न भन्ने चाहिँ मलाई त्यो माया लाग्यो क्यारेक्टरको।
कतै अनन्य मित्र हुनुहुन्छ प्रोड्युसर साहब होइन, उहाँको पैसा बचाउनलाई पनि यो क्यारेक्टर तपाईँले गर्नुभएको त?
पैसा बाई the way हामी दुवैजनाले मिलेर गरेको हो, लगानीकर्ता म प्रोड्युसर पनि हो। र अर्को कुरा चाहिँ उहाँको लगानी बचाउनलाई अथवा मेरो लगानी बचाउनलाई गर्ने भए अगाडिमा पनि त म अगाडिमा फिल्ममा पनि त म प्रोड्युसर पनि छु नि त, हुँदै होइन। त्यो पात्र यस्तो छ कि यो बाहेक अरूले गर्यो भने म त्यो फेरि छटपटी होला कि अरूले गर्न सक्छ कि सक्दैन, अथवा मैले जतिको मैले आफूलाई जे सोचेको छु त्यो ल्याउँछ कि ल्याउँदैन भन्ने भयो, नत्र त अरू अरू क्यारेक्टर पनि त गरिन्थ्यो। यो मैले मेरै लागि बनेको जस्तो छ कि यो क्यारेक्टर चाहिँ।
लोभ लाग्यो।
द्रौपदीमा पहिला रविजीलाई छान्नुभयो कि नायिकाजीलाई छान्नुभयो पहिला?
पहिला रवि सेलेक्ट भएका हुन्, रविलाई पनि त्यसपछि पनि एउटा त्यो जस्तै क्राउडमा बोलाएर 400 जनाको बिचमा अडिसन नल्याएको भने मैले पर्सनली इन्टरनल रूपमा मैले रविको पनि अडिसन लिएको हो। उसलाई मैले खेलाउँछौ त भाइ त भने, तर फेरि गर्न सक्छन् कि सक्दैनन्, उसको लवज कस्तो आउने हो, के तरिका छ, कस्तो छ। रवि जस्तै गरेर मैले विभिन्न अरू पनि एक दर्जन जति कलाकारको मैले अडिसन लिएको थिएँ। पछि चाहिँ एनाउन्स नै गरेर फेरि लिएकोमा यिनीहरू परे सेकेन्ड लटमा। रवि नै पहिला माइन्डमा चाहिँ सेट रवि एकजना भएका थिए
जस्तै उहाँको चाहिँ अडिसन लिँदा होइन, हिरोइनले पनि अडिसन त लिनुभयो होला, कुन चाहिँ चिज तपाईँले यस्तो प्रभाव पारेको कि यही चाहिँ मेरो फिल्ममा हिरोइन हुन्छ भन्नु?
एकदम। त्यसमा जति पनि आउनु भएको थियो आरबी मुभिज र ऋषिराज आचार्य एन्ड टिमप्रति विश्वास गरेर आउनुभयो, उहाँको प्रोजेक्टमा खेल्न पाए हुन्थ्यो भनेर आउनुभयो, उहाँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। नछानिएकोहरूलाई भोलि फेरि तपाईँहरूलाई अवसर हुनसक्छ, तपाईँहरूले नराम्रो गरेर नछानिनु भएको होइन, ती पात्रमा जोइन म्याच हुन्न कि भन्ने भएर तपाईँहरू नछानिनु भएको हो। र कुरा रह्यो उहाँहरूको चाहिँ के भएको हो भने करिब कति 36 जना, 3 दर्जन भनेपछि 36 जना हामीले जुन सर्ट लिस्टेड बनाएको थियौँ, पहिला 300 चान्चुन 376 77 कतिजना हुनुहुन्थ्यो। सर्ट लिस्टेड गरिसकेपछि 101 राम्री हुनुहुन्थ्यो, 100 वा हुनुहुन्थ्यो, कोही कोही उहाँभन्दा राम्री हुनुहुन्थ्यो होला, कोही उहाँभन्दा फरक हुनुहुन्थ्यो होला, तर राम्रा मध्येको टिमबाट के भयो भने उहाँको चाहिँ अलिकति टोन पनि आयो के, त्यो उतातिरको टोन पनि अलिकति आएको, पश्चिमेली टोन पनि आएको कारणले एउटा प्लस पोइन्ट चाहिँ उहाँको त्यो भयो, राम्रो गर्नुभयो।
पश्चिमेली।
सो त्यसमा चाहिँ टोन अलिकति उहाँको त्यो गरे भएर एक मार्क्स त बढ्यो त्यहाँनिर, त्यो कारणले चाहिँ सेलेक्ट गरेको मैले।
यता प्रोड्युसर साहबसँग कुरा गर्न चाहन्छु होइन, यो चलचित्रमा प्रायले भन्छन् मेरो चलचित्र यति लगानी भएको होइन, यति भएको भन्छन्, कतिले धेरै नै भन्छन्। तपाईँको यो चलचित्रमा लगानी भन्न मिल्ला?
मेरो यो चलचित्रमा जति चाहिने थियो त्यति चाहिँ लगानी छ, यही भन्न चाहन्छु, त्यति चाहिँ छ।
त्यति चाहिँ लगानी छ।
सही हो, त्यति नै।
रविजी के छ त अब प्रोड्युसर र डाइरेक्टर साहबले कतिको दुःख दिनुभयो चलचित्र सुटिङको क्रममा चाहिँ?
मैले
तपाईँलाई कतिको दुःख दिनुभयो डाइरेक्टर साहबले, यता प्रोड्युसर साहबले तपाईँले कतिको खानुभयो भनौँ न?
उहाँलाई दिएँ कि उहाँले मलाई दिनुभयो? ए दुःख मैले खाइनँ, जस मैले भनिसकेँ सुटिङ हामीले एकदम रमाइलो तरिकाले गरेको सिनेमा छ। यसलाई चाहिँ भनौँ न नयाँ दृश्यहरू देख्न जो पनि एउटा एक्साइटेड हुन्छ नि त। त्यसैमा पनि म ट्राभल मन पराउने मान्छे हो, एडभेन्चर मन पराउने मान्छे हो। सो मलाई चाहिँ नयाँ नयाँ चिजहरू भनौँ न हेर्न मन लाग्छ, जान मन लाग्छ, घुम्न मन लाग्छ, त्यो सबैलाई लाग्छ होला, मलाई त्यो नलाग्ने कमै हुन्छ जस्तो लाग्छ होइन। सो त्यो पनि भयो। अनि प्लस अब सबै दाईहरू एकदम राम्रो मिल्ने भावनाको पनि हुनुभयो।
तर उहाँ हेर्दाखेरि भाइ जस्तो देखिनुहुन्छ नि, सानो गाँठेको होइन, ह्यान्डसम, चिटिक्क परेको क्युट फेस होइन।
अरे वाह,
अब चित्त बुझ्यो भन्ने हो क्या,
अब चाहिँ पारा ल्याउनु भयो तपाईँले।
रविजी जस्तो अब तपाईँको अन्तर्वार्ता लिँदै गर्दा प्रायले गाली गर्छन् क्या, गीत गाउन लाएन भने एउटा गीत
हो र?
ए अँ हो हो
गाइदिनु हो, किन भन्दा तपाईँ त गायक पनि हुनुहुन्छ, एउटा बवाल तरिकाको गीत गाइदिनु
हे भगवान्, गाली कसले गर्यो भनेर
बुझ्नुभयो।
न एउटा दर्शकलाई।
अब यो गीतमै छौँ हामी भने यसको म अब सेकेन्ड टुक्रा गाउँछु, जसमा चाहिँ एकदम राम्रो छ त्यो शब्द चाहिँ होइन। त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु। हामीले अरे म गाइरहेको
अरूजनाले चाहिँ ताली बजाइदिनु होला पछि ल, होइन अरूलाई त्यतिकै फसाउन पनि त भएन नि, ताली त केही न केही दिन्छौँ
होइन, यस्तो छ, दुई
ताली नबजाऊ,
कि हामी।
लाइन पछि ताली छ के।
ताली नबजाऊ, ताली नबजाऊ।
फर्स्टमै मजा आउँदैन।
हो हामीले पाउने सुख जोडम दुःख जति घटम्ला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउला। हो हामीले पाउने सुख जोडम दुःख जति घटम्ला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउला। माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला।
काटौँला माया पिरिम सँगै साटौँला।
लास्टमा चाहिँ कस्तो देउसीले खेल्न आएको जस्तो लाग्यो।
देउसी रे हामी माग्न आएका छौँ भोट, के अरे के भन्छ भेटी भने जस्तै तपाईँहरूको माया माग्न आएका छौँ, ठ्याक्कै देउसी रे जस्तै हो यो चाहिँ।
चैत 8 गते आइदिनु होला।
8 गते।
अब ऋषि सर, आउँदो शुक्रबार चलचित्र लाग्दैछ, कतिको आशावादी हुनुहुन्छ दर्शक आउनुहुन्छ भनेर?
हजुर हजुर हजुर। अहिले अब यो मौलिक चलचित्रलाई दर्शकले अझ धेरै माया गर्ने जुन ट्रेन्ड चलेको छ, जेमा पनि मौलिकता होइन, खानेकुरामा होइन, चुलो अगेनो यो त्यो जस्तो भाषा संस्कृति ढाकाटोपी लाएर विदेश जाने बेलामा झन्डा ओढ्ने, देशप्रतिको माया भने जस्तै चलचित्रप्रति पनि अर्ग्यानिक चलचित्रप्रतिको माया जुन देखिया छ, त्यो हिसाबले हामीले नेपाली चलचित्र वास्तविक नेपाली चलचित्र बनाएका छौँ। त्यस कारणले म एकदमै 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 आशावादी छु।
आशावादी हुनुहुन्छ।
द्रौपदी हेर्न दर्शकहरू आउनुहुन्छ, कतिपयले भन्नुभयो दुर्गम ठाउँबाट पनि दाइ हाम्रो त्यहाँनिर हल छैन, हामी गाडी लिएर आउँछौँ, गाडी रिजर्भ गरेर आउँछौँ, ठ्याक्क हजुरहरू कुन दिन आउनुहुन्छ त्यो हलमा भनेर पनि सोधिराख्नु भएको छ। त्यो हिसाबले अझ हामीलाई चाहिँ ऊर्जा थपिदिरहेछ।
के छ नायिकाको यसमा भनाइ? नायिकाजीको
मेरो चाहिँ के छ भन्दाखेरि एकदम एक्साइटेड पनि छु, नर्भस।
तपाईँलाई कहिले पहिले भन्यो तपाईँको स्वर सुन्दा कता कता रानी मुखर्जीको फ्लेभर आउँछ भनेर?
अरे वाह, वाह,
अहिलेसम्म धेरैजनाले भन्नुहुन्छ, तर यसरी इन्टरभ्यू दिँदा हजुरले फर्स्ट टाइम भन्नुभयो, यो चाहिँ एकदमै भनिदिनु भयो, त्यो कुरा चाहिँ एकदमै खुसी लाग्यो।
सही हो।
किनभने सबैले भन्नुहुन्छ मेरो भोइस अलि सुकेको टाइपको छ भन्नुहुन्छ नि त, अनि त्यही हो। अनि मलाई चाहिँ नर्भस भइरहेको छु, मेन चाहिँ कसरी फिडब्याक आउँछ, कस्तो रिभ्यू आउँछ भन्ने कुरा चाहिँ। तर आफ्नो कन्टेन्टमा चाहिँ विश्वास छ, किनकि यतिको कन्टेन्ट चाहिँ नेपालमा चल्नुपर्छ जस्तो लाग्छ होइन मेन चाहिँ। अनि त्यही हजुरले क्वेसन घुमाउनु लाग्नुभएछ क्या।
ल अब डाइरेक्टर साहब, के अरे डाइरेक्टर साहब यता हुनुहुन्छ, प्रोड्युसर साहब, गोजीमा कति पैसा बोक्नु भएको छ यतिखेर?
हजुर,
के दिनुपर्ने हो?
मैले एउटा केही गेम खेलाउँदैछु, कति पैसा बोक्नु भएको छ?
त्यही भन्दै थिएँ,
1000, 2000, 500 जति भए पनि हुन्छ, टेबलमा राखिदिनु होला।
अरे
होइन राखिदिनु।
अनि गेम खेल्ने
मैले पैसै बोकेको छैन भने
ल त्यसो भए अब के गर्नु त, गाह्रो पऱ्यो त यहाँ
फिल्म बनाउँदा बनाउँदै कङ्गाल हुनुभयो कि
त्यही त,
फिल्म बनाउँदा बनाइसक्यो।
अहिले सबै यसमा रहने भएको भएर
सबै यसमा छ पैसा।
ल ठिक छ, मोबाइल राखिदिनुहोस् त्यसको लागि।
ल राख्नु
सुन्नुहोस्, मोबाइल राखिदिनुहोस् त्यहाँ।
ल
अब ऋषि सरलाई कलाकार छेउमै हुनुहुन्छ, तपाईँले दुईजनालाई एउटा लभ प्याटर्नको एउटा अभिनय सिकाइदिनुहोस् अनि गराइदिनुहोस्, दर्शकलाई एउटा दिनुहोस् डाइलग।
हजुर।
हामी उहाँहरूको एउटा डाइलग पनि हेर्नेछौँ, तपाईँले चाहिँ दिनुपर्ने डाइलग कुनै एउटा सिनेमाको कुनै जहाँको भए नि हुन्छ।
सिनेमाकै हेरौँ होइन।
त्यो गरे बापत सक्सेस हुनु भने तपाईँले मोबाइल गिफ्ट पाउनुहुनेछ प्रोड्युसर साहबको।
ए ल ठिक छ।
अरे 500
तिमीले
मोबाइल त दिँदैन, 500 त पाइएला रे।
उ गर्दा सजिलो होला रवि, त्यो जुन छ नि मुया गर्ने बिहा गर्ने होला, त्यो चाहिँ उसलाई भनेर गर्यो भने होइन, सँगै बस्या बेला भएको छ र
त्यो भइसकेको छ योभन्दा अघिल्लो एपिसोडमा, त्योभन्दा अलिक फरक जाउँ न।
त्योभन्दा हो भने चाहिँ भागिकन गइजाउँ होला भनौँ।
कुन वाला
अब तिमीले प्रपोज गर्दैछौ होइन, कहीँ मेलामा पैसाहरूमा भेट भयो नाचमा, प्रपोज गर न।
है? ल म भन्छु है त, एउटा विदाउट एक्टिङ हो यो होइन,
Without acting.
यतिकै डाइलग।
जस्ट डायलग मात्रै है। क्यान हो द्रौपदी झुक्राएर बसेकी छौ त, केही मनमा कुराहरू खेल्न लाग्या हन् कि क्या भयो?
मुनपुर्या मान्छे भए घरमै माग्न आउन, माइतीलाई पिर पार्नुहुन्न।
माइती त मुलाई दिने हुन् कि दिने होइनन्, मेरा त 4-5 जना दाजुभाइ छन्।
एकचोटि आइकन त हेर।
हुन्छ त्यसो म भोलि बिहानै कुकुरो बास्ता बेला आउँला त।
हुन्छ।
ल त्यो मोबाइल उठाउनुहोस् न ऋषि
कुकुरो बास्ने बेला
आज होइन हामीले
अहिले बाटोमा जाँदा मार्लान् फेरि।
होइन, अब अन्तिममा छु होइन प्रोड्युसर साहब, जस्तो अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, मोबाइल दिँदा कस्तो लाग्यो?
होइन, उहाँको अब यो पर्फर्मेन्स हेरेपछि मलाई केही छैन, केही छैन,
होइन, यो मोबाइल त हामीले पाउनु पर्ने हो नि।
हामीले पाउनु।
केही छैन, केही छैन, केही छैन, म खुसी छु।
ए ल डन।
म फेरि अर्को किन्छु।
अरे वाह,
तर तपाईँले अघि उहाँहरूले प्रपोज, रविजीले प्रपोज गर्दै गर्दा तपाईँको मुख कालो भयो नि, मैले चाहिँ प्रपोज गर्नुपर्ने भन्नु राख्नु भएको थियो तपाईँले होइन?
होइन, हजुरले अलि राम्रोसँग हेर्नु,
अब एउटा प्रोड्युसर साहबलाई पनि, प्रोड्युसर साहबलाई पनि लगाइदिनुहोस्, एउटा प्रोड्युसर
कस्तो मजाले नोटिस गर्नुभयो तपाईँले।
राम्रोसँग हेर्नु, राम्रोसँग अलि हेर्नु भएको छैन, म कालै छु कि।
साहबलाई पनि एउटा लगाइदिनुहोस्, प्रोड्युसर साहबलाई पनि एउटा डायलग दिनुहोस्। अब नायिकासँगै हुनुहुन्छ, उहाँलाई भित्रभित्र छ नि मनको के भइसक्यो क्या, उहाँ दुखिसक्यो, एउटा डायलग दिन्न उहाँलाई पनि,
होइन, छैन, मलाई डाइलेक्ट दिएर मैले अहिले भर्खर भन्नै सक्दैन।
हजुरले एउटा कुरा नोटिस गर्नु, बिस्तारै बिस्तारै गर्दै उहाँले स्टोरी खुलाउन खोजिरहनु भएको छ, डाइलग सुन्न खोजिरहनु
मैले डाइलेक्ट
डायलग एउटा कुनै दिन्न उहाँलाई
भएको छ।
त्यही त, म यो अहिले तत्काल डाइलेक्ट भन्नै सक्दिनँ, मलाई त घोक्नुपर्छ, घोक्नुपर्छ मलाई।
पनि। आउट अफ सिनेमाको भयो नि, आउट अफ सिनेमाको भयो नि हुन्छ,
आउट अफ सिनेमाको त गर्न पाउनुभयो, अब फेरि सिनेमाभित्रका धेरै भन्दा
त्यही त, मलाई त प्रिपेयरै गर्नुपर्छ कि। म त भने नि यो फर्स्ट छु।
यो होइन भरे उहाँले डायलग नदिएपछि
तपाईँले काम गर्ने उसलाई जस्तै गरेर भन्दा पनि त भयो नि, त्यही गदावाला
हुन्छ,
भइहाल्यो त।
लभै पार्नुपर्छ भन्ने छैन, रविले
उहाँले
हो, त्यो लभ पार्ने कुरामा त फेरि घर बुढीले मार्ला नि।
पारिसके।
भरे तरकारीको जुन चर्को होला फेरि होइन। ल हुन्छ, त्यही भए नि हुन्छ।
परिश्रम गरेर मात्र हैसियत बढ्ने भए गधाको हैसियत अहिलेसम्म कहाँ पुग्थ्यो होला द्रौपदी?
किन तपाईँले उहाँलाई हेर्नुभयो त?
द्रौपदी नाम उसैको हो नि त, अनि द्रौपदी
ए उहाँको मात्रै सोलो थियो।
ल ठिक छ, तपाईँको आउँदै गरेको चलचित्र सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ, राम्रो होस्। आउँदो शुक्रबारदेखि अल नेपाल रिलिज हुँदै रहेछ होइन?
टिकट काटिहाल्नु अहिले।
भोलि बुधबारदेखि हाम्रो टिकट खुल्छ, अनलाइन टिकट।
टिकट कहिलेबाट खुल्दैछ अनलाइन टिकट?
बुकिङ खुल्छ शुक्रबार, के अरे बुधबारदेखि बुकिङ खुल्छ। सबै हलहरूमा लाग्छ, सबै सिङ्गल थिएटर त अलिअलि छन् अहिले पनि, मल्टिप्लेक्स केएफएक्स लगायतका
यो पछिल्लो समयमा टिकट आफ्नै मान्छेलाई चाहिँ टिकट काटेर चाहिँ सिनेमा हल भराउ गर्ने एउटा विकृति आएको छ भन्ने पनि सुनियो कतै कतै।
त्यसको लागि त थाहा पाइसक्नु हो, मसँग खोल्टीमा 5 रुपियाँ पनि छैन।
होइन। त्यो काहीँ कतै शून्य हुन्छ। अब एक्ज्याक्टली के हुन्छ भन्ने त अब आफूले नगरिकन अर्को हो नै भन्ने टाइपको हुँदैन।
सकभर चाहिँ
अब त्यो अब कोही आफ्ना नजिकका मान्छेले लिएर देखाउनुहुन्छ भने त्यो पनि एउटा मार्केटिङलाई नराम्रै चाहिँ भन्न चाहन्न, तर दर्शकहरूलाई नै त्यो टिकट काटेर हेरायो भने त त्यसको मजा पनि के लिनु होला र होइन। हामीले विशुद्ध हाम्रा दर्शक भनेका भगवान् हुन्, उहाँहरूले हेरिदिनुपर्छ। टिकट काटेर जान पठाउने भन्ने त्यो वेमा चाहिँ हामी छैनौँ।
हस्, यहाँहरूलाई समय र सम्मतको लागि धन्यवाद छ।
ल
हस्,
Thank you.
धन्यवाद। चैत्र 8 द्रौपदीको साथ।
8 गते
Bye.
8 8।
द्रौपदी त मक्ख पर्नुभयो त।
मेरै नाम छ, मेरै टाइटल छ।